नेकपा एमाले निर्वाचन हुँदैन भनेर ठोकुवा गरिरहेको छ गुन्डुबाट, के भन्नुहुन्छ?
उहाँहरूलाई त्यस्तो लाग्या हुनसक्छ। हामी यो निर्वाचन हुन्छ भनेर नै हामीले अब हामी यो 10वटा दलहरू मिलेर पार्टी अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएको छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले त असोजको 2 गते नै हामी निर्वाचनमा जान्छौँ र निर्वाचनको तयारी सुरु गर्छौँ भनेको थियो। त्यसै गरी माओवादी केन्द्रले पनि यसै गरी भनेको थियो र आज हामी यो सबै निर्वाचन लड्ने उद्देश्यका साथ हामी आएका छौँ र हामीले के पनि भनेका छौँ भन्दाखेरि नेपालको सबभन्दा ठुलो बलियो कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्छौँ र यो निर्वाचनमा पनि अत्याधिक सफलता प्राप्त गर्छौँ भनेर आएको छौँ। र त्यस हुनाले हामी यो आज जो साथीहरूले भनिरहेका छन् उनीहरू अलमलमा छन्, एक दिन चुनावमा आउन कर।